सञ्चालन भएको हुनाले अलि राम्रो भएको छ भन्ने खास गरी इलाबोरेट गर्नु होला। यसको चाहिँ अनुभव उहाँ मार्फत तपाईँहरू सेयरिङ गर्न सक्नुहुन्छ। यो भएन त्यो भएन, हामी एकचोटि त नयाँ मान्छे आउने के भनेर फर्काउने हामीलाई अप्ठ्यारो चाहिँ हालेर 30% चाहिँ नगरपालिकाले गरिदियो भन्नु गयो भने 2 ट्युब 4 ट्युब ग्राभल चाहियो। अलिकति यता खालपटाकोहरूमा चाहिँ 60-40 को उपभोक्ता समिति मार्फत काम हुन्छ। यसलाई मैले एउटा उपलब्धिकै रूपमा गएको छ, सम्भवतः गत आर्थिक वर्षबाट भयो जस्तो लाग्छ पनि बन्छ। त्यसको लागि चाहिँ 25 लाख हामीले बजेट व्यवस्थापन गरेर ठेक्का लगाइसकेका छ र अब चाहिँ हामी सम्झौता आर्थिक वर्षभित्रै सम्पन्न हुन्छ। त्यसपछि अब यो प्लटिङको कुरा यहाँहरू सबैलाई थाहा छ, अव्यवस्थित भयो प्लटिङ भन्ने चाहिँ विषयमा हामीले प्लटिङलाई रोक्न चाहिँ सकेका छैनौँ, तर प्लटिङलाई मापदण्डभित्र छिरायौँ। पहिलाको जस्तो चाहिँ हापाझाड छैन। अब अहिले बाटो चाहिँ तपाईँको बाटोको चाहिँ विथका कुराहरू, मोडका कुराहरू प्लटिङलाई व्यवस्थित गरेका छौँ। अब प्लटिङमा एउटै मात्रै चुनौती छ, सुरक्षित छ भन्ने हिसाबले यसलाई बस्ती तपाईँको यो ल्यान्ड युज प्लानिङ मार्फत रोक्नुपर्छ। त्यसको कुरो म पछि गर्छु। साथीहरूलाई थाहा छँदैछ, हामीले चाहिँ 5 मिनटको भरतपुरको हाम्रा सोसल चाहिँ मिडियाका पेजहरू, चाहे हेलो भरतपुर फेसबुक पेज होस्, मेट्रोपोलिटनको ट्विटर एकाउन्ट होस्, युट्युबबाट हाम्रा धेरै कुराहरू हाम्रा नगर परिषदका अधिकांश विकासको चाहिँ एउटा ट्रेनिङ मार्फत गरेका थियौँ। त्यसपछि पनि विभिन्न कार्यक्रमहरू त्यहाँ भयो। यो सोटीबाट चाहिँ अहिले भोल बजारको चाहिँ पुल बन्दैछ, सम्बन्ध स्थापना भयो। त्यसै गरी चाहिँ सिलिङसँग चाहिँ हाम्रो मित्रवत सहरको रूपमा सहायता प्राप्त गरेका छौँ। कार्यालय परिसरको चाहिँ सवारी साधनहरू, खास गरी नगरपालिकाको मूल अफिसमा सरसफाइका ट्र्याक्टरहरू पनि, त्यसपछि ग्रेडर लगायतका चाहिँ हाम्रा निर्माण उपकरणहरू राखिरहेको हुनाले यसले सुन्दरता बढाएन, यसले चाहिँ अलिक शोभा बढाएन भन्ने हिसाबले यी यस्ता चाहिँ इकाइहरूलाई हामीले 4 नम्बर वडा कार्यालय साबिकको, अहिलेको 3 नम्बर वडा कार्यालय, त्यसको चाहिँ वरिपरि सेडहरू बनाएर यी सबै निर्माणका चाहिँ सामग्रीहरू सार्न खोज्दैछौँ।